मेरो उहाँलाई सहृदयी सल्लाह के छ भने तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 284मा हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस्।
पूर्व राजालाई वामदेवले भनिरहेका छन्, चुनाव लडेर प्रधानमन्त्री बने भइगयो नि, तर के पूर्व राजा ज्ञानेन्द्र शाह चुनाव लड्न आउलान्? राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिरहेको छ, राजाको विरोध गर्ने हक माओवादीलाई मात्रै छ। कङ्ग्रेस एमाले विरोध गर्ने स्थान पाउने देखिन्न।
आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय,
पूर्व राजाको सत्तारोहणको अपिलपछि चलिरहेको राजनैतिक जुहारी हेर्दा यो विषयलाई अनेक ढङ्गले लिएको छ। पूर्व राजाको सक्रियतालाई कसैले अहिलेको सरकारलाई दोष दिने गरिरहेका छन् भने कसैले उनलाई राजनीतिमा आउने हो भने चुनाव लड्नुपर्ने भनिरहेका छन्। यस्तो विवाद र चर्काचर्की बीच पूर्व राजाबारे प्रतिनिधि सभामा रोचक प्रश्न र जुहारी सुरु भएको छ।
सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084 को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु।
राज्य शक्तिको स्रोत कसैको कोखमा हुँदैन, जनताको भोटमा हुन्छ। राज्य शक्तिको स्रोत विष्णुको अवतारमा पाइन्न, जनताको मतभारमा पाइन्छ। एक पटक पसाइसकेको केराको बोटहरूले अर्को पटक केरा दिँदैन। एक पटक विदा गरेको हुकुमी तन्त्रलाई जनताले अर्को पटक लिँदै लिँदैनन्।
यसरी राजसंस्था र राजतन्त्र बारेमा प्रश्नमा राजावादी दलले भने गणतन्त्रलाई लुटतन्त्र भनिरहेको छ। पूर्व राजालाई स्पेस दिनुपर्ने भन्दै राप्रपाले पूर्व राजालाई सत्तासीन बनाउने विषयलाई जोडतोडले उठाउने गरिएको छ।
म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ।
पूर्व राजाको अभिव्यक्तिपछि तातिएको संसदमा अनेक विषय उठेका छन्। उसो त संसदमा कमजोर देखिएका राजावादी शक्तिहरूले आफ्नो आवाज पनि राखिरहेका छन्। यस्तोमा संसदमा उठेका विषयले समेत पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो लोकप्रियता मापन गर्ने मौका भने पाएका छन्। कोशीमा राजा शब्द नै हटाइयो। उसो त संसदमा कमजोर देखिएका राजावादी शक्तिहरूले आफ्नो आवाज भने राखिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सबिना बजगाईले कोशी प्रदेश सभामा पूर्व राजाको शुभकामना वक्तव्यको विषयलाई केन्द्रमा राख्दै संसदमा कुरा उठाइन्।
राजाले प्रजातन्त्र दिवसको अवसरमा जनताहरूलाई शुभकामना दिएको विषयलाई लिएर गणतन्त्रका मसिया ठाने केही नेताहरूले राजालाई थुन्ने अभिव्यक्ति सञ्चार माध्यममा आएको देखिएको छ। यस कुराको म घोर निन्दा र भर्त्सना गर्दछु। यी सबै अभिव्यक्ति विदेशबाट आउने डलरको भरमा आएको हुन्।
सबिनाले यस्तो भनेपछि एमाले संसदमा नियमापत्ति गर्यो। एमाले सांसद विदुर कुमार लिङथेपले विरोध गर्दै सबिनाको अभिव्यक्तिलाई रेकर्डबाट हटाउन सभामुख समक्ष माग राखे।
मान्यज्यूले जो राजाले बोलेको विषयमा डलर खानेहरू भनेर अप्रमाणित कुरा सम्मानित सदनमा उठाउनु भएको छ। अब उहाँसँग त्यस्तो प्रमाण भए पेश गर्न अनुरोध गर्न चाहन्छु। यदि प्रमाण नभई त्यो चाहिँ फिर्ता सभामुखज्यूले गराउन अनुरोध गर्दछु।
एमालेको प्रश्नपछि सभामुख अम्बर विष्टले सबिनालाई स्पष्टीकरणको मौका दिए। सभामुखको निर्देशनपछि धर्मनिरपेक्षता र गणतन्त्र लाद्नका लागि विदेशबाट डलर लिएको आरोप लगाउने काममा सबिना सरिक बनिन्।
अहिले सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र लाद्नको लागि विदेशबाट विभिन्न माध्यमबाट चाहिँ डलरहरू भित्रिएको कुरा अहिले चाहिँ अमेरिकाका राष्ट्रपतिहरूबाट पनि यो कुराहरू चाहिँ सार्वजनिक भएको छ विभिन्न सञ्चार माध्यमबाट र सदन मार्फत पनि यी कुराहरू चाहिँ आइरहेको अवस्थामा र यो कुरा चाहिँ हामीले सत्य तथ्यलाई टेकेर यो कुरा चाहिँ हामीले चाहिँ डलरवादी भनेका हौँ।
यसपछि फेरि एमाले प्रश्न उठायो, संविधानको प्रावधानबारे स्पष्ट पार्यो। यो सँगै माओवादी केन्द्रले पनि सबिनाको विषयमा विरोध जनायो।
सबै नेपाली जनताका प्रतिनिधिले बनाएको संविधानभित्र बसेर यही नै खारेज गर्नुपर्छ भन्ने कुरा घोर आपत्तिजनक छ सभामुख महोदय, घोर आपत्तिजनक छ। यो भन्न पाइँदैन, यो सम्मानित सदन हो।
माननीय ज्यूको कुरामा म नियमापत्ति गर्न चाहन्छु। नेपालको संविधानले र हाम्रो प्रदेश सभा नियमावलीले वास्तवमा राजा चिन्दैन। अहिले नेपालको संविधानमा नेपालमा कोही राजा छैन, त्यसकारण यो राजा भन्ने शब्द तुरुन्त रेकर्डबाट हटाइयोस्, म अनुरोध गर्न चाहन्छु।
यस्तो भनावनपछि सभामुखले सचिवालयमा छलफल गरे र सबिनाको अभिव्यक्तिलाई रेकर्डबाट हटाउन आदेश दिए। राजाबारेको अभिव्यक्तिलाई रेकर्डबाट हटाउने निर्देशन दिने काममा राप्रपाबाटै सभामुख बनेका विष्टले निर्देशन दिने स्थिति बन्यो। यो स्थितिलाई रोचक ढङ्गले हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।